नमस्ते दर्शकवृन्द, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज म हजुरहरूलाई चारधाम यात्रा गराउँदैछु। यस चारधाम यात्रा भन्ने बित्तिकै बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, यमुनोत्री भन्ने यो सबै चिजहरू तपाईँहरूको दिमागमा आयो होला। हो, आज म हजुरहरू यो सबै बद्रीनाथ, केदारनाथ, यमुनोत्री, गङ्गोत्री सबैको यो चारधामको चाहिँ हजुरहरूलाई म दर्शन गराउन लिएर जाँदैछु। यो चारधामको बारेमा के हो, के हो, कस्तो हो, कहाँ हो, किन हो र यसको महत्त्व के हो भन्ने कुरा र यो चारधाम यात्रा किन भयो भन्ने कुरा पनि म हजुरहरूलाई भन्छु। आज म पुरै हाम्रो नेपाली फ्यामिली हुनुहुन्छ। आज म पुरै हाम्रो नेपाली फ्यामिली हुनुहुन्छ यहाँ सबैजनासँग हामी पुरा 2-3 बसहरू रिजर्भ गरेर वृन्दावन, मथुरा, दिल्लीबाट भएको सबै नेपाली फ्यामिलीहरूसँग चाहिँ म आएको छु। म सबै हाम्रो नेपाली फ्यामिलीहरू सँगसँगै हजुरहरूलाई चारधाम दर्शन गराउँछु। हस् दर्शकवृन्द, आज हाम्रो स्वाभिमान ट्रस्टद्वारा सञ्चालित यो चारधाम यात्रा र हाम्रो स्वाभिमान ट्रस्टद्वारा सञ्चालित बनभोज कार्यक्रम चाहिँ हुन गइरहेको छ। आज हाम्रो चारधाम यात्रा र बनभोज कार्यक्रम हो। दर्शकवृन्द, यहाँ म बसेको ठाउँ मथुराभन्दा 70 किलोमिटर टाढा राजस्थान को कामा भन्ने ठाउँमा चाहिँ चारधाम भगवान विराजमान हुनुहुन्छ। त्यहाँ दर्शन गर्न हजुरहरूलाई म लिएर जाँदैछु। त्यो बाटोमा चाहिँ अलिकति ठाउँ ठाउँमा चाहिँ थुप्रै रमणीय दृश्यहरू पनि हेर्न पाइन्छ दर्शकवृन्द। त्यसै गरेर यहाँ गाडी पनि अलिकति होसियारपूर्वक चलाउनु पर्ने हुन्छ, किनभने बाटोमा यो मयुर, यो पिककहरू र थुप्रै पशुपन्छी, वन्यजन्तुहरू पनि बाटो बाटोमा त्यसै गरी त्यसै हिँडिरहेको पाइन्छ र उनीहरूलाई हानि नोक्सानी नहोस् भनेर अलिकति स्लो गाडी चलाएर हिँड्नुपर्ने हुन्छ। यस्तै रमाइलो रमाइलो ठाउँहरू घुम्दै हेर्दै हामी चारधाम यात्राको लागि कामातर्फ जाँदैछौँ। राधे राधे, नमस्ते सबैलाई। राधे राधे। को मोटी देखेर चढ्न नसकेको? भाउजू मोटी देखेर चढ्न नसकेको। नमस्ते। दिल्लीबाट आएका भक्तजनहरू र हाम्रो मथुरा वृन्दावनको सबैजना नेपाली फ्यामिलीहरू मिलेर चाहिँ हामी यहाँ दर्शन गर्न आएका छौँ। तिन चारवटा बस, तिनवटा बस रिजर्भ भएको छ दर्शकवृन्द। थुप्रै मान्छेहरू हामी चाहिँ यहाँ आज चारधाम दर्शन गर्न आएका छौँ र मलाई पनि दाइले बोलाउनु भयो र मैले चारधाम यात्रा म सँगसँगै हजुरहरूलाई पनि चारधाम दर्शन गराउँछु भनेर म चाहिँ बोलाउन साथ छिटो छिटो तुरुन्त गाडी लिएर निक्लेर आइहालेँ। किनभने मैले हरेक एक्टिभिटीहरू हजुरहरूसँग सेयर गर्ने प्रमिस गरेको छु। त्यो भएको हुनाले यहाँ चारधाम यात्रा दर्शन गर्न पाउनु त झन् हिन्दूहरूको लागि चाहिँ एकदमै ठुलो कुरा हो। त्यो भएको हुनाले मैले हजुरहरूलाई यहाँ चारधाम दर्शनको लागि लिएर आएँ। यहाँबाट हामी यमुनोत्री, गङ्गोत्री, लक्ष्मण झुला को तर्फ लाग्दैछौँ दर्शकवृन्द माथि।
यतापट्टिको नर पर्वत हो भने यतापट्टिको नारायण पर्वत हो। गङ्गोत्री। यो बिचमा गणेश पर्वत छ, गणेशको स्वरूप हेर्नु, नाग गणेशको जस्तो छ। ये गंगोत्री आगे बढ़िए।
दर्शकवृन्द, यहाँ माइकिङ गरेर सबै ठाउँहरूको बारेमा भन्दै हुनुहुन्छ। यहाँ गङ्गोत्री, यमुनोत्री, नीलकण्ठ भगवान, लक्ष्मण झुला, यो चाहिँ यतापट्टि हरिद्वार तल कुनामा यहाँ सबै चिजहरू एकै ठाउँमा भएको जानकारी हजुरहरूलाई म दिन चाहन्छु। त्यसपछि चाहिँ अगाडि आदि बद्रीनाथकोमा पनि म लिएर जाँदैछु दर्शकवृन्द। यो यहाँ चाहिँ भगवान श्रीकृष्णले आह्वान गरेको भएर चाहिँ चारै धाम आएर चाहिँ हाम्रो ब्रजमा विराजमान हुनुभएको रे। त्यसको पनि एउटा हाम्रो धर्मशास्त्र अनुसार एउटा कथा छ। म हजुरहरूलाई त्यो पनि म अहिले सुनाउँछु एकछिनमा।
यो यहाँ मैले घर बनाएको स्वर्ग जानको लागि। यहाँ घर बनायो भने स्वर्ग जान पाइन्छ क्या, त्यही भएर बनाएको।
चारधाममा आइसकेपछि एउटा महत्त्वपूर्ण कुरा देखाउँदैछु दर्शकवृन्द। यहाँ सबैजना मिलेर यहाँ घर बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, सानो सानो यहीँको ढुङ्गाले यो सानो सानो घरहरू यहाँ बनायो भने चाहिँ स्वर्ग जान पाइन्छ, सिधै मरिसकेपछि सिधै स्वर्ग जान पाइन्छ भन्ने चाहिँ एउटा भनाइ रहेछ।
के घर बनाएको, किन बनाएको यो?
त्यो भएको हुनाले यहाँ आउने जोसुकै मान्छेहरूले पनि सानो सानो ढुङ्गाको घर बनाउँदो रहेछन्।
स्वर्ग जान। अच्छा, यहाँ घर बनाएर यसरी सानो घर बनायो भने यो चारधाममा आएर चाहिँ स्वर्ग जानको लागि चाहिँ यो घर भनेर भन्दो रहेछन्। यहाँ सबैजना बनाउँदैछ नि। यो प्रियङ्का चाहिँ सानो घर बनाउँदैछ, यो सानो स्वर्ग जाने रहेछ।
ढलान गर्नेले मम्मी के बनाउनु लाग्नु भएको हजुरले? ढलान गर्ने घर हो यो। के गर्ने घर हो यो? कहाँ जाने हो यो घर बनाएर? वैकुण्ठ।
के बनाउनु भएको आमा?
घर बनाएको वैकुण्ठ जानलाई।
हजुर,
वैकुण्ठ जानलाई घर बनाएको।
वैकुण्ठ जानलाई घर बनाएको।
हजुर, चार धाममा आएर घर बनायो भने भगवान्ले वैकुण्ठ लैजानुहुन्छ अरे,
यहाँ चार धाममा आएर घर बनायो भने ओहो।
त्यही भएर घर बनाएको।
दर्शकवृन्द, यहाँबाट दर्शन गरेर अलि अगाडि बढिसकेपछि आदि बद्रीनाथको दर्शन गर्न पनि हजुरहरूलाई लिएर जाँदैछु म। यहाँ बद्रीनाथमा पनि आएर दर्शन गर्दाखेरि एकदमै आनन्द आयो दर्शकवृन्द। भगवान्प्रतिको आस्था र विश्वास चाहिँ ममा पनि धेरै नै छ, अन्धविश्वास चाहिँ छैन। त्यसपछि आएर यहाँ बद्रीनाथ भगवान्को पछाडिपट्टि ठाउँमा चाहिँ यहाँ जाउलो खिचडी यसको भोग लागेको रहेछ। आज चाहिँ जाउलोको प्रसाद बाँडिरहेको रहेछन् दर्शकवृन्द। त्यो भएको हुनाले चाहिँ यहाँ प्रसादको नाम सुन्ने बित्तिकै त्यत्तिकै टेस्टी, त्यही माथि एकदम जाउलो भनेपछि मलाई एकदमै मनपर्ने असाध्यै टेस्टी प्रसाद। यहाँ हामीले प्रसाद लिएर फेरि अब केदारनाथतर्फ लाग्दैछौँ हामी।
राधे राधे। जाउलोको भोग है यो। जाउलो त भन्छ नि हाम्रोमा त होइन, खिचडी भन्छ यहाँ। अरू चाहिँ
भगवान्को मन्दिरमा आएपछि त्यही माथि ब्रजधाममा आइसकेपछि चाहिँ हरेक मन्दिरमा जमिनमा बस्नुपर्छ र यहाँ आएर भगवान्को भजनमा डान्स गर्नुपर्छ भन्ने यहाँको एउटा भनाइ पनि छ। त्यो भएको हुनाले जहाँ जहाँ मन्दिरमा हामी पुग्छौँ त्यो ठाउँ ठाउँमा रोकेर नाचगाना भगवान्को भजनका साथ रमाइलो गर्दै हामी सबै दर्शन गरिरहेछौँ दर्शकवृन्द। हजुरहरूलाई पनि यो रमाइलो सँगसँगै म लिएर जाँदैछु, सबै भगवान्को दर्शन गराउँदैछु।
बजाइदेऊ बाँसुरी रुन्छ हाम्रो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै जान्छ मन।
चार धाममा आएर तीन धामको दर्शन गरिसकेपछि यो चौथो धाम दर्शकवृन्द, यहाँ केदारनाथ धाम। केदारनाथ भगवान्को दर्शन गर्नको लागि अब म हजुरहरूलाई लिएर आउँदैछु। यहाँ चाहिँ अलिकति धेरै अघिको भन्दा पनि धेरै नै पहाडमा चढ्नुपर्छ, झन्डै 700-800 खुड्किलाहरू छन् रे यहाँ। त्यो केदारनाथ भगवान्को मन्दिर को गुफाभित्र जानलाई चाहिँ पुरै माथि उक्लेर जानुपर्दो रहेछ। र यहाँ केदारनाथ जाने मुखैमा बाटोमा चाहिँ यहाँ 100 कति होइन होला, यहाँ 84, सरी 84 वटा धुनी लगाएर चाहिँ धुनी बालेर चाहिँ 84 धुनीको ताप लिएर चाहिँ यहाँ तपस्या गर्नुभएको तपस्वी पनि भेटेँ र उहाँको दर्शन गऱ्यौँ हामी सबै नेपालीहरूले।
ये क्या हो रहा है यहाँ? जी
र उहाँको आशीर्वाद लिएर चाहिँ हामी माथि केदारनाथ दर्शन गर्नतिर लाग्दैछौँ दर्शकवृन्द।
धुनी तप रहे, 84 धुनी।
अब फाइनली म हजुरहरूलाई केदारनाथको असाध्यै सुन्दर र एकदम मनमोहक भगवान्जीको दर्शन चाहिँ म गराउन लिएर जाँदैछु।
यहाँ चाहिँ यो चार धाम केदारनाथमा चाहिँ यहाँ हेर्नुहोस् न, यहाँ 84।
चारधामको केदारनाथ दर्शन गर्न आउँदाखेरि चाहिँ मलाई सानो बेलाको एउटा कुरा याद आयो दर्शकवृन्द। सानो सानोमा हामी हुँदाखेरि केबल कार थिएन, मनोकामना जाँदाखेरि हिँडेर जानु पर्थ्यो र हिँडेर जाँदाखेरि जाडो महिनामा जान्थ्यौँ हामी। र सानै के अरे बाटो बाटोमा हामी दही खाने, त्यसपछि आएर सुन्तलाहरू लिएर सुन्तला छोडाउँदै खाँदै हिँड्ने, त्यो मजा अर्कै हुन्थ्यो र उक्लेको थाहा नै हुन्थेन कति बेला के गरी हामी पुग्यौँ भन्ने। तर अहिले आएर चाहिँ यहाँ केदारनाथको भगवान्को यो 700-800वटा सिँढी उक्लेर जाँदाखेरि चाहिँ ओ my God, सायद बडी लग्जरियस भएर पनि हुनसक्छ र अर्को कुरा उमेर पनि ढल्किँदै गइसकेपछि अलिकति प्रब्लम र गाह्रो त भइहाल्छ होइन दर्शकवृन्द। तर पनि फाइनली भगवान्को आस्था लिएर विश्वास लिएर हामी अगाडि बढ्दै गइसकेपछि बिस्तारै बिस्तारै भए पनि म चाहिँ केदारनाथ पुगेरै छाडेँ।
अहिले हामी केदारनाथ भगवान्जी भएको ठाउँमा आइपुगेका छौँ। अब यहाँ चाहिँ भित्र गुफाबाट हामी भित्र गएर दर्शन गर्नुपर्छ। म हजुरहरूलाई यहाँ दर्शन पनि गराउँछु। आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो संस्कृति है, जहाँ गए पनि आफ्नो भगवान्, आफ्नो संस्कार संस्कृतिलाई भुल्नु हुँदैन र रेस्पेक्ट गर्नुपर्छ। त्यो भन्दैमा अरूको धर्मलाई पनि हामीले अपहेलना गर्नु हुँदैन। सबै धर्मलाई रेस्पेक्ट गर्नुपर्छ, तर आफ्नो संस्कार संस्कृतिलाई चाहिँ सधैँ मान्नुपर्छ, होइन त? ओ भगवान्, यहाँ भित्र गुफाभित्र जाँदैछु म पनि। एकदमै अचम्मको गुफा छ। भगवान् शिवजी चाहिँ धेरै जस्तो यस्तै यस्तै कुना कुनामा यस्तै यस्तै अनौठो अनौठो र रमाइलो र पहाडहरूमा यस्तै भित्र बस्नुहुन्छ जहिले पनि। अहिले चाहिँ हामी एकदमै भिड भइरहेछ है, यस्तो टाउको यस्तो झुकेर बामे सरेर भित्र जानु पर्दो रहेछ। चलो चलो अंदर चलो।
चलो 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 जल्दी जल्दी।
जय। Oh my God. Mahadev Mahadev Har Har Mahadev. एक मिनट।
भक्तजन आस्ते आस्ते आगे बढ़िए, पीछे वाले को भी दर्शन का मौका मिलेगा।
ओहो, हिँड्नै गाह्रो असाध्यै यहाँ दर्शन गर्नलाई।
आगे आगे बढ़िए, आगे आगे बढ़िए।
ओहो, जय शम्भु, ओम नमः शिवाय, ओम नमः शिवाय। बाहिर निस्किनुहोस् त, ओम नमः शिवाय। यो कुसुको लागि प्रसाद पण्डितजीले दिएको। ओहो, केदारनाथको दर्शन कस्तो लाग्यो तपाईँहरूलाई? चन्दन।
दर्शकवृन्द, चारै धामको मैले दर्शन गराएँ हजुरहरूलाई र मैले पनि हजुरहरूसँगै दर्शन गरेँ। र अब फाइनली त्यो टाइम आयो कि जो चार धाम चाहिँ मथुरा वृन्दावनको ब्रज एरियामा चाहिँ किन आएर बस्नुभयो भन्ने कुरा चाहिँ म हजुरहरूलाई भन्छु।
और उमंग के साथ, आनंद के साथ मुस्कुराते हुए सब बाहर निकल चुके हैं और नीचे जाएंगे आराम से।
हाम्रो यहाँ नेपाली बाबा हुनुहुन्छ आदरणीय दाई, उहाँको मुखबाट चाहिँ म हजुरहरूलाई सुनाउँछु कि भगवान् श्रीकृष्णले चाहिँ किन चाहिँ चार धामलाई यहाँ बोलाउनु भयो, किन चार धाम यहाँ ब्रजमा आएर बस्नुभयो त भन्ने कुरा चाहिँ म हजुरहरूलाई सुनाउँछु।
जय श्री राधे, राधे राधे। भन्दा नन्द बाबा यशोदा मैयाको अवस्था 84 वर्ष पुगिसक्नु भएकोले उहाँले हाम्रा बालक अथवा सन्तान भएछन् भने हामी चारधामको यात्रा गराउँछु भनेर सङ्कल्प गर्नुभएको थियो। सङ्कल्प पश्चात कृष्ण र बलरामको जन्म भयो। जन्म भइसकेपछि आफ्नो सङ्कल्पलाई पुरा गर्नको लागि चारधाम जाने योजना बनाउनु भयो। भगवान श्रीकृष्णले विचार गर्नुभयो, अब आमा बुवा 84 वर्षका भइसकेका छन्, राधे कृष्ण गोविन्द अब हिँड्न सक्नुहुन्न, कष्ट हुन्छ, हामी साना छौँ, हामीलाई बोकेर लानु पर्यो, अरू खानेपिने वस्तु पनि बोकेर लानु पर्यो, कति अप्ठ्यारो हुन्छ। हामी सेवा गर्नुपर्ने आमा बाउको माता पिताको उल्टै कष्ट परेशानी र हैरान दिनु पर्यो। त्यसैले के गर्ने त भन्दा भगवान्ले यहीँ सम्पूर्ण चार धामलाई बोलाउनु पर्यो र यहीँ दर्शन गराउनु पर्यो माता पितालाई भनेर चाहिँ यहीँ बोलाउनु भएको। यसको तात्पर्य यही हो। जय श्री राधे, जय श्री कृष्ण।
जय श्री राधे।
अरू केही भन्न मन छ भने भन्नुहोस्।
Thank you.
त्यस्तै हाम्रो नेपाली मूलको दाई हुनुहुन्छ वृन्दावन बस्ने, दाईलाई पनि मैले अलिकति सोधेको थिएँ के यो चारधाम यात्रा गर्नु र यो यहाँ ब्रजको यो 84 कोषको परिक्रमामा भएको चारधाम यात्रा गर्नुमा केही फरक छ भनेर मैले सोधेको थिएँ। उहाँको मुखबाट पनि केही जानकारी लिउँ है त दर्शकवृन्द।
यो सम्पूर्ण यो सिन हामीले जति पनि दर्शन गरियो, केदारनाथजी, बद्रीनाथजी, गङ्गोत्री, यमुनोत्री, यो सबै यो सिन जो अलगै सिन छ नि, यो भगवान् श्रीकृष्णले उहाँबाट पर्वतलाई आह्वान गरेर यहाँ बोलाउनु भएको र भगवान्लाई यहाँ आएर विराजमान गराउनु भएको अनि उहाँहरूले दर्शन गरेको ठाउँ।
गङ्गोत्री, यमुनोत्री हजुर बोलाउनु भएको यहाँ। अनि यहाँ दर्शन गर्ने र उहाँ चारधाम गर्नेमा बराबरीको पुण्य मिल्छ है।
त्यही भएर लगभग हाम्रो शास्त्रमा हाम्रो गरुवा संहिता अनुसार यहाँ दर्शन गर्नु र उहाँ गएर दर्शन गर्नु कोही अन्तर छैन, बराबर फल मिल्छ भनिएको छ।
ए हजुर हस्, thank you.
कृपाले हामीले पहाडमा आएर दर्शन गरिसकेका छौँ। अब हामी यहाँ सुइँ तल झर्नेछौँ। आनन्दै आनन्द छ यो ब्रजमा त सम्पूर्ण देवताहरू पनि तर्सिन्छन्। एक रात बस्न पाए पनि हुन्थ्यो, यहाँको धुलो उडेर भए पनि टाउकामा परे पनि हुन्थ्यो भनेर चाहिँ एकदम लालायित हुन्छन्। आज त्यस ब्रजमा हामी धुलो यहाँ हाम्रो राधा कृष्णजीले त ब्रजराजलाई राख्नु भएको रहेछ, जो आउनुभएको छैन उहाँलाई पुर्याइदिने भनेर।
यहाँ हाम्रो ग्रुपमा आमा पनि हुनुहुन्छ, सुर्खेतबाट आउनुभएको र मेरो नातामा पनि पर्नु हुँदो रहेछ है। ल आमाको लागि चाहिँ हिँड्न नसक्ने भएर चाहिँ यहाँ यसलाई यसको क्या बोल्थे, पालकी, पालकीमा चाहिँ लिएर जाँदैछौँ।
दर्शकवृन्द, दिनभरिको यो चारधाम यात्रापछि फाइनली हाम्रो बनभोज कार्यक्रमको मेन भोजन गर्ने टाइम आयो। अब हामी यहाँ चाहिँ भोजनतर्फ लागिरहेछौँ। खानामा चाहिँ मलाई अलिकति भन्न मन लाग्यो, ढक्कनी, काठमाडौँतिर चाम्री पनि भन्छन्, ढक्कनी, आलुको अचार, पुरी, खिर, नेपालीपनको तरकारी, यो सबै चिजहरू चाहिँ हामीले यहाँ खानामा पनि राखेका छौँ। सबैजना मिलेर हामी यही नेपाली खानै खाँदैछौँ। असाध्यै रमाइलो भइरहेछ मलाई। मैले चाहिँ अलिअलि सर्भ पनि गर्ने मौका पाएँ र हामी सबैजना त्यसपछि अलिकति भगवान्को भजन गाएर नाचगानतर्फ लाग्यौँ।
भर्खर खाना खाएको कस्तो भोक लागे जस्तो भयो है सबैजना। अचार धेरै मिठो थिएन क्या हो?
दर्शकवृन्द, यस्तै यस्तै रमाइलोको साथ हामीले एकदम धुमधामसँग रमाइलो गरेर इन्जोय गर्दै चारधाम यात्रा गऱ्यौँ। भजन कीर्तन गर्दै, भजन कीर्तनमा नाच्दै गाउँदै असाध्यै रमाइलो गऱ्यौँ। त्यो त रमाइलो नहुने पनि कुरा छँदै छैन, किनभने जहाँ नेपाली त्यहाँ रमाइलो भइहाल्छ। हामी नेपालीहरू भिडभाड ग्यादरिङ भएको ठाउँमा त्यतिकै पनि रमाइलो गरिहाल्छौँ। त्यसमाथि भगवान्प्रतिको आस्था र विश्वासमा चाहिँ हामी आज चारधाम यात्रा गऱ्यौँ।
खुसी लाग्छ उहाँलाई पनि हाम्रो अध्यक्षज्यूले सम्मान गर्नुहुनेछ।
हजुरहरूलाई कस्तो लाग्यो त आजको चारधाम यात्रा? कमेन्टमा लेख्नु होला है।
त्यस्तै हाम्रो स्वाभिमानका सदस्य जल।
दर्शकवृन्द, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला र मेन कुरा हेल्दी रहनुहोला भन्न चाहन्छु। आज को मेरो भिडियो चारधाम यात्रा कस्तो के लाग्यो, हजुरहरूलाई मन पऱ्यो कि मन परेन कमेन्ट बक्समा लेखिदिनु होला र मेन कुरा हजुरहरू सेफ रहनुहोला भन्न चाहन्छु। नमस्ते, बाई बाई, टेक केयर।